सो गाइज म चाहिँ एनएस चलाउन लागेको छु, बिस्तारै बिस्तारै जान्छु म नि, तर साउन्ड चाहिँ अर्को आइरहेछ बवालै भने क्या।
बिस्तारै बिस्तारै आउँछ है।
मलाई त वाइल्ड बेस्ट लाग्छ एनएस, तर के गर्ने हो, यो सिट पनि कम्फर्ट लेट बवाल हो कि, स्पिड ब्रेक नि दामी लागिरहेको क्या यसको त, इन्जिन ब्रेक नि लागिरहेको, दुइटै लागिरहेको कि कसम से। मेरो नयाँ बाइक देखेर किनिहाल्यो, अब के गर्ने यार, त्यस्तै हुन्छ। अब यही त हो गाइस, प्रब्लमको सेकेन्ड ह्यान्ड इन्जिन जान रहेछ लगभग। केटाले भोइल चलाउँथ्यो के अनि त्यही भएर है। So hi guys everyone, new day with new vlog. के सबैजना सन्चै हुन्छ होला, म नि एकदम सन्चै छु। आजभोलि धेरै पछि मेरो भिडियो हाल लगभग होइन 2-4 दिन, धेरै नै होइन, 4-5 दिन अब यताउता गइरहेको हुन्थ्यो, तर भिडियो चाहिँ आइरहेको थिएन, किनकि आजभोलि बर्खा लागिसक्यो, पानी परिरहेको दामी तरिकाले। अहिले नि बादल लागिरहेको छ, हेर्न सक्नुहुन्छ आकाशतिर लिटरली आमा माथितिर है। अहिले नि दिउँसोको लगभग 1 बजिसक्यो। अब म चाहिँ यसो टुरमा हिँड्न लाग्यो गाइज। आज दिउँसो शुक्रबार, अनि त्यही भएर शुक्रबार नि शुक्रबार भइसक्यो नि त। आज लगभग दिनहरू गएको पनि थाहा हुन्न गाइज। 12 सकिएपछि न कलेज गइन्छ न त केही गइन्छ भनौँ होइन, त्यस्तै छ। अब कलेज गएपछि अब टाइमको भ्यालु नै हुन्थ्यो, आजभोलि त टाइमको भ्यालु नै केही लाग्दैन गाइज। अनि त्यत्तिकै डुल्यो, खायो, बस्यो, हिँड्यो। सो गाइज म त अब यस्तै हो, दिउँसोतिर इनड्राइभ गरेँ भनौँ आफूलाई चाहिँ अब हुन्छ नि खर्च यताउता जुटाउन चाहिँ। अहिले ठ्याक्क म यहाँ बाग बजारमा एउटा इनड्राइभलाई प्यासेन्जरलाई छोडेर अनि टक्क बारेमा एउटा साथी भेटेको छ यहाँ, उसको एनएस छ कि, तर एनएस छ अब हुन्छ नि एनएस नै पाल्न सक्नु पऱ्यो कि गाइज, अरू केही होइन, त्यही हो। कसम से भने केटाले एनएस किनेर रहेछ भर्खर, एक कति 80मा लगभग, जे होस् कन्डिसन ठिक छ, साउन्ड अलि अर्को अर्कै आइरहेको यसको। हिँड न हिँड ल, ओए बबाल देखिरह है लुक्स चाहिँ, आमामामा यो हो नि त है अक्का। आइट एनएस 200 भएपछि केटा हो, मसँग नि एनएस 200 होस् नि यतिखेर होइन, पैसा नि होस् नि यतिखेर, कसम से भने। प्यासेन्जर खोज हालेर जाऊ, कोही केटी खोज, केटी
को खोज्नु मैले?
जो खोज्दा नि हुन्छ। हिँड हिँड। ए यो धरहराको main road, one way road guys, हेर्न सक्नुहुन्छ घाम लागेको छ अहिले त, पानी पर्छ कि झ्याप्प झुप्प फेरि, अनि त्यही भएर गाह्रो छ। यसकै पछाडि एनएसकै पछाडि जानुपर्ने छ है। आम्फुली गाइज, अबबाट भ्लग आउँछ मेरो है डेली रेगुलर सपोर्ट। हेर्न सक्नुहुन्छ यहाँ धरहरा, माथितिर बादल लागिरह, फेरि घाम लागिरह। ए हान्दैन अहिले मलाई पेट्रोल चाहिएको छैन अहिले, मैले इन्कम गरिसकेँ, पेट्रोल इन्कम पैसा आइसक्यो, पेट्रोल इन्कम मैले निकालिसकेँ क्या गाइज। मर्निङमा हानेको थिएँ, मर्निङमा। सो गाइज हेर्न सक्नुहुन्छ ए धरहरा गाइज, आमामा पानी यत्रो पर्छ नि गाइज, पानी परेपछि काठमाडौँ पुरै डुबान पर्ने जत्रो पानी पर्छ एकैछिनमा। अघि भर्खर आइरहेको थिएँ म त्यहाँबाट, पानी परेर गाइज, अनि के गर्ने भिजेको झन्डै अलि अहिले चाहिँ सुकिसक्यो भनौँ लगभग, हेर्न सक्नुहुन्छ। अनि त्यस्तै छ यहाँ स्लोली, तर ओभरट्याक चाहिँ गर्ने हो, तर यहाँबाट चाहिँ नगरौँ अहिले। हाई हाई मेरो दाइ खुलेको जस्तो, तर लाइटिङ छैन रहेछ व्यवस्था गाइज। आम्मा हो, उनीहरूसँग गयो त हामी पुगिहाल्थ्यौँ यार, गएपछि पुग्थ्यौँ। तिमीले यो साइडबाट हालेन, यो साइडबाट हाल्नु पर्दैन, अनि त्यहाँबाट घुमेर जाने हो नि त।
उता घुमाइदिन्छ माछाले। अस्ति मलाई यहाँ यस्तो गर्छ नि त्रिपुरेश्वर
चलाउने आउन्न होला, अनि घुमाइदिइहाल्छ तिमीलाई त।
कस्तो चलाउनु भनेको होइन,
हेर्न सक्नुहुन्छ जाममा परिसक्यो कि टोटल्ली, त्यहाँबाट बिस्तारै आएको।
म खोजी थिएँ क्या, यताबाट उता त्यो बान्सो निस्किने भनेको होइन, यो लाइन हालेको, यो लाइन हालेको, यो पुरै खाली त्यतिखेर यो लाइन गइरहेको थियो क्या, आयो भनेको सिधै यहीँले पठाइदियो।
हो ए
यो त्रिपुरेश्वर भयो, यो माइतीघर माछाले यस्तो गर्छ कि
हाइट
खतम।
अल are खतम। यो साइडको गाडीहरू त जाँदैन अहिले,
केटाहरूले लिएर आएको हुन्छ नि।
जाऊ न त अगाडि। हेर्न सक्नुहुन्छ जाम त ए बाबाले हो क्या गाई जाम, अब कुरै गर्नुहुन्न, बस स्लो राइड गर्ने, तर टक्क मजाले क्या आफ्नो अब चोइस अनुसार गर्ने क्या, इजी तरिकाले हुन्छ नि, राइडलाई कम्फर्ट जोन लाग्ने हो क्या आफूले। हाई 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 हाई, हिँड न, कहाँ जाने तिमी, अगाडि जाऊ न, कुदाऊ है। ए कुदाऊ भनेपछि मात्र कुदाउँछ उसले, हेर्न फेरि आमामामा।
ए NS 200सँग सक्दैन नि त गाइज स्कुटर त फेरि यार। क्या मजाले कुदाउन नि क्या मजा आउँछ क्या। यस ए सो है गाइज, यो चाहिँ टक्क बालाजुको बस पार्कको खोलो हो, तर यहाँसम्म आउनु रहेछ। अब यहाँ चाहिँ थाहा नै भएन होइन यो एरियालाई के भन्छ। लगभग म फर्स्ट टाइम आएँ भनौँ यो एरियातिर है। इन्ड्राइभ गर्दा नि यहाँतिर त पुगेको थिएन जस्तो ल। ए खै केटाले कहाँबाट ल्याइरह मलाई केही थाहा छैन है। या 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 दाइ where we can find कहाँ हो? तरकारी बजारमा ल्यायो त केटाले यार। तरकारी बजार तरकारी किन्न आएको जस्तो फिलिङ्स लाग्यो मलाई। तरकारी तरकारी उखु उखु सागपातहरू सब। ए ए ए हेर्नु न है के हो, पुरै फ्रुट्सहरू फलफुलहरूको दोकान पसल मात्र रहेछ त हो यहाँतिर त। है व्यापार बिजनेस गर्नुपर्छ गाइज, बिजनेस भनेपछि बिजनेस हो के। कहाँ घुमाएको केटा? ललितपुर। मलाई भन्नु पर्थ्यो त्यहाँभन्दा मै घुमाउँथेँ कसम मजाले। हाइट बाइकको चाहिँ केयर भएर चलाउनु रहेछ जो साथीले, अरू त केही भन्नु भएन। सो गाइज म चाहिँ एनएस चलाउनु लागेको छु, बिस्तारै बिस्तारै जान्छु म नि, तर साउन्ड चाहिँ अर्को आइरह। हँ अँ ग्रिप टाइट छ, अलिक बिस्तारै चल कि हुन्न ल। सो गाइज ए एनएस चलाउनुको मजै छुट्टै हुन्छ है। आमामा कस्तो कुद्छ कि अक्का कुद्छ बवालै भने क्या। मलाई त वाइल्ड बेस्ट लाग्छ एनएस, तर के गर्ने हो। यो सिट पनि कम्फर्ट छ हेर्नु न, लेडिज लिचिक लिचिक बस्ने टाइपको सिट है। कति छोटो लाग्छ यार बाइक, तर यत्रो हेर्दा। Can start या साउन्डमा के साउन्ड लागिरहेको कि यसको। हाइट पावर चाहिँ अक्खा हो क्या, फेरि इन्जिन ब्रेक पनि लाग्ने रहेछ नि त। आमामा सो त्यही भएर बिस्तारै गाइस। ए बवाल कुद्छ क्या यो त, बिस्तारै लगाउँ यार, मेरो साथी पछाडि छ, फेरि स्कुटी छ मेरो त्यहाँ। हाइट साउन्ड यसले के दिइरहेको क्या अर्कै अर्कै घर घर घर, अनि त्यही भएर एनएस छ मसँग। अनि म अहिले टक्क राइडमा हान्दैछु, मेरो नयाँ एनएस हो गाइज यो। अबदेखि म राइड हान्ने भनेको एनएस हो, तर एनएसमा कोही चढ्दैन, मेरो वान्ली हुनेवाला केटी मात्र चढ्छ होइन। Right let's move. अहिले ट्राफिक लाइटिङमा भएर हो क्या, लास्ट तात्ने रहेछ क्या guys. It's wrong idea for this car, तर रङ आइडिया हो होइन, तर मलाई केही लाग्दैन क्या। आमामामा ए बवाल हो कि स्पिड ब्रेक नि दामी लागिरहेको क्या यसको त, इन्जिन ब्रेक नि लागिरहेको, दुइटै लागिरहेको कि कसम से। मेरो बाइक त यस्तो छैन लगभग होइन, यति फ्रेस कन्डिसन टाइपको छैन, तर साउन्डमा चाहिँ धेरै प्रब्लम रहेछ यसको चाहिँ, मलाई थाहा भयो। मेरो बाइक जति राम्रो छैन, साउन्ड नै राम्रो आइरहेन कि मेरो बाइकको जति हो, मलाई त्यस्तै लाग्यो। हाइट आमामामा कस्तो धुवा फाल्यो। हामी टेकुतिर छौँ गाइज अहिले, यो टेकीको मेन रोड हो, यसो हेर्न सक्नुहुन्छ। ए आमामामा कस्तो साउन्ड आइरह होला। हाइट जाम छ नि त अनि लगभग। जेब्रा क्रसिङमा पनि लाइटिङ छैन क्या, त्यही भएर। हाइट बवाल हो क्या गाइज यो त, दामी कुद्छ नि त फेरि यो।
उताबाट घुमेर आएको, अब यहाँबाट भित्र छिर्नुपर्ने भयो। यहाँतिर पाइन्छ जस्तो लागिरहेको मलाई सामानहरू। दिदी कसरी हेर्नु भयो है, मुस्कान दिएर। के भने पार्ट्स के भन्दा?
अघि मिस्टेक ठाउँ गयौँ क्या।
अनि यतै अघि यतै आउनु पर्दैन अनि यो एउटाको पार्ट्सको लागि यहाँ आउनुपर्छ गाइस टेकुमा, यत्तिकै पेट्रोल वेस्ट। दाइ यसको यस्तो पाइन्छ हो, यता साइडको छैन कता?
ऊ त्यहाँ नो पार्किङको बोर्ड लेखा नि त्यहाँनिर।
हजुर ए हुन्छ हस्। सो गाइस उता अगाडि पाउँछ अरे, मैले भर्खर अङ्कललाई दाइलाई सोधेँ नि त। ए एक्सपल्सर त लास्ट महँगो गाइस, सामानहरू पार्ट्सहरू आजभोलि त। Where is no parking? Bike पनि चलाउनु नजान्ने केटा स्कुटी त के चलाउँछ त गाइजले। गाइज कस्तो छ स्कुटर, राम्रो चलिरह हो?
खतरा कुद्दो रहेछ।
कुद्ने त खतरै हो, अनि पिकअप नयाँ स्कुटर हो नि त।
नयाँ
अँ 20,000।
जाउँ कहाँ जाउँ?
यहीँ अगाडितिर आऊ न।
नेट छ होला है तिमीसँग? तिमीसँग नेट होला र?
अँ छ ल। हे ह्यान्सी बोय गर्लफ्रेन्ड त लाइन छ अरे भन्ने सुनेको थिएँ है। कतिवटा छ भन त दिदी? एनएसको यो पाइन्छ हजुरकोमा? हो कति पर्छ पछाडिको? हजुर एउटा मात्र, उता साइडको।
लेफ्टको।
अँ लेफ्ट नै हो कि राइट हो?
ओके, अब म हेरेर आउँछु ल, लेफ्टै होला जस्तो लाग्यो।
ल लेफ्ट नै हो
एनएसको 150।
I think. Up पाइयो गाइस एनएसको। कति पर्छ कस्ट?
त्यो हेरी सर, राम्रोसँग लानुहुन्छ भने त तपाईँको त्यो लगभग 400 रुपियाँ जति नै पर्न आउँछ।
हामीलाई सस्तो चाहियो कि?
200 रुपियाँमा।
हो त्यही नै चाहियो हामीलाई। 200 नि महँगो भयो, 150 है। ल 150मा गरिदिनु पर्छ हजुरले। यो पछाडिको त सस्तो पाइन्छ नि त लगभग, पछाडिको सस्तो पाइन्छ नि त लगभग, त्यही भएर हो क्या। अब गाइस यहाँबाट यो सामान किनेर अनि अब यहाँबाट निस्कन्छ होला हो।
ओके बेला छ है, अब चेन्ज गर्नु पऱ्यो।
केही होइन, त्यहाँ इन्जिन हेर बास तिमी, त्यही हो कि केटाको इन्जिन गएको रहेछ गाइस। फाइनल इन्जन लाग्यो, नयाँ बाइक देखेर किनिहाल्यो, अब के गर्ने यार, त्यस्तै हुन्छ। ल ल जाउँ अब रुममा, उता चिया सिया खाउँला निस्कौँला है। त्यही हो हेर, मनी वेस्ट अफ हाइट। सो हामी यहाँ टेकुमा आएको थियौँ, उसको त्यो पछाडिको ऊ चाहिँ हाल्यौँ होइन। अब यही त हो गाइस प्रब्लमको सेकेन्ड इन्जिन जान लागेको रहेछ लगभग केटाको। केटाले भोइल चलाउँथ्यो के हो नि, त्यही भएर है। यहाँ त बबाल सामानहरू पाइन्छ नि त गाइस आजभोलि त, के थाहा। औ सो क्रस फायरहरू हेर्न सक्नुहुन्छ, मोडिफिकेसन दामी हुन्छ यहाँतिर है। आजकल केटाहरू आइट ए कहाँबाट हो निस्कने गाइस मलाई थाहा छैन। अब यताबाट खोला निस्क्यो टेकु, क्रस फायर आइरहेको छ भोलि बहुत धेरै क्रस फायर, क्रस फायरै क्रस फायर देख्छु त हौ टेकुमा त है। आम्मामामा आम्मामामा। सो हेर्न सक्नुहुन्छ यो टेकुको कहाँ हो भन्दाखेरि मलाई पनि थाहा भएन है, खोलो छ यहाँतिर। अनि त्यही हेर्नु न ए केटाले अब यस्तै हो कि केटाहरूको चलाउने स्टाइलिस फरक नै हुन्छ। अनि केटाहरू अब आफ्नो तरिकाले चलाउँछ नि त लगभग बाइक स्कुटरहरू भनौँ होइन। अनि त्यही भएर अब डिस्प्ले सब चेन्ज गरेर त्यो अरू चाहिँ बबालै देखिरहेको छ होइन, तर खर्च चाहिँ यसले लगाएको छ भनौँ बाइकमा होइन। तर इन्जिन चाहिँ टोटल्ली गइसकेको रहेछ क्या। ए कस्तो धुवा धुलो कस्तै आमामामा, रोड पनि हेर्नु न ए बाबा हो कस्तो हो कि। ए आजभोलि बर्खा लाग्यो नि त फेरि, अनि त्यही माथि हिलै हिलो छ, टायरमा टाँसिएर फेरि यहाँ धुलै धुवा मात्र पस्छ आँखामा गाइज। हैट गाह्रो छ नि भन्नै नहुने। हेर्न सक्नुहुन्छ यहाँतिर। ए सो अब हेरौँ, हैट पुरै धुवा धुलो।
क्युटी नानु सुत्या रहेछ पछाडिमा। दामी चिप्लिरहेको टायर त पछाडिको त। भोलि ओभर स्पिड भएपछि यही हो गाइस, खाल्टै खुल्टा छ नेपालमा फेरि। अब के गर्ने, यस्तै छ लाइटिङको व्यवस्था भन्ने यस्तै छ काठमाडौँ भ्यालीभित्र। तपाईँहरूलाई थाहा नै होला जेब्रा क्रसिङ कस्तो छ, मान्छेहरू के कस्तो छ होइन। ओहे ओहे झन्डै हान्दैछ। So guys it's lights to see, तर यसले देखाइरहेछ है, ग्रिन लाइट देखाइरहेछ। अब यहाँबाट छिर्नु पऱ्यो नि त ट्याक्क, त्यही भएर त कुदेर आएको नि भोलि। यत्रो यहाँ बाटो हुँदा हुँदै कहाँ कहाँ उता उता गइन्छ होइन। आमामामा। फेरि जाम त ओए न टाइमिङ छ कता कतै न त केही छ। हैट हेर्नु न, गोइङ the side straight. अघि यहीँबाट गएको थियौँ हामी, फेरि आइयो यही बाटो है। पानी पर्न लागिसक्यो अब त। आमामामा। जामबाट निस्कनै पऱ्यो बाहिरतिर हो कि होइन। हैट बबाल जाम हुन्छ फेरि यहाँतिर। हैट कुरै छोडिदिउँ गाइस। पानी पऱ्यो है, पानी पऱ्यो। हैट पानी परेपछि त दामी हुन्छ नि त फेरि। You are attack with me and talk मेरो दाइ। Going in this side Maitighar area है, I know that. ए आजभोलि त प्रदर्शनकारीहरू त कति हो कति गाइस, कसम से भने हैट। तर मैले स्ट्रेट जानु पर्थ्यो, तर म घुमेर आएँ किनकि यहाँबाट कुदाउन मजा आउँछ एक्लै भएपछि। आमामामा कुद्यो। ए हाई त मेरो साइडमा चाहिँ नहाल है केटाहरू, आफ्नो साइडमा हाल बरु। ए आमामामा पानीले भिजाउँछ रोड हेर्नु न हैट, कसम से के हो रोड, रोड नै पुरै चर्केको मात्र छ कि यहाँतिर। ओ यो वान होइन, गाडीहरू त्यहाँबाट आउँछ त यार, किन हो र? हैट I am in confuse. त्यो हेर्नु अङ्कलले एउटा साइडमा सिलिन्डर छ, फेरि अङ्कलले कत्रो स्टल गरेर ल्याइराख्नु भएको छ। अब डबल भएपछि चाहिँ फाइदा हुन्थ्यो होइन, पुरै एक धारे भइरहेको कि यो। हामी नि यस्तै गर्थ्यौँ कि केही सामानहरू ल्याएपछि एउटा ठाउँमा धेरै हेभी छ भने अर्को साइडमा धेरै वेटिङ हुन्छ नि त। अनि त्यही भएर अलिकता यस्तो एक धारे भएर बस्नुपर्छ कि लगभग। त्यही हो। अघि हाम्रो फर्स्टमै भेट यहीँ भएको थियो, अनि हिजो अस्ति नै यहीँ भएको थियो। अब छुट्टिँदा पनि हामी यहीँबाट छुट्टिन्छौँ। सो कहाँनिर छ केटो, कहाँनिर छ केटो? भित्र म आयो कि बाइक स्टार्ट। हैट ए चोक चोक गल्ली गल्ली। भोक लागिसक्यो यार, नास्ता खानु पर्यो।